आजको क्लास पनि सुरु गरिदिउँ। र अब चाहिँ आज चाहिँ के हुन्छ भने हामी मिडलवेयरबाट सुरु गर्छौँ है त। आजबाट मिडलवेयर भन्नु खोजेको कुनै पनि काम गर्नु छ भने चाहिँ अब अहिले तत्काल हामी यहाँ देख्न सक्छौँ हाम्रो टेबलमा के छ त, हाम्रो एउटा आइडी छ, त्यस पछाडि युजर नेम छ, इमेल छ, पासवर्ड छ अनि रोल छ है। यहाँ यताबाट पनि हेर्दा हुन्छ, यता डाटाबेसबाट हाम्रो डाटाबेसमा के छ देख्न सक्नुहुन्छ। विशेष गरी रोलको कुरा गरेको थिएँ, रोल चाहिँ के छ त सबैको स्टुडेन्ट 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 नै छ है। अब यो रोललाई चाहिँ चेन्ज गरेर हामी स्कुल बनाउन खोज्दैछौँ। हो त्यो चाहिँ त्यसको लागि के चाहियो त भन्दाखेरि अब सबैले चाहिँ जो पनि युजरले चाहिँ अब के भन्छ स्कुल चाहिँ बनाउन पाउँदैन। ती मान्छेहरू जोसँग प्यान नम्बर छ अथवा भ्याट नम्बर छ अथवा रियल स्कुलवालाहरू नै आउनु पाउनु पर्यो भनेर चाहिँ हामी के गर्न आँटेको त एउटा रेस्ट्रिक्सन बनाउन आँटेको है त। त्यो चाहिँ मिडलवेयरबाट है त। जो पनि प्रत्येक मान्छे पाउँदैन, पहिला लगइन हुनुपर्छ। लगइन भइसकेपछि उसँग ऊ के अरे लिगलै हो भनेर त्यो कसरी थाहा पाउने, हामीसँग प्यान नम्बर हुन्छ है त। ल त्यसो भए त्यसको लागि के गरौँ भन्दाखेरि अब त्यही हो, कन्ट्रोलरमा जानुपर्छ होइन। कन्ट्रोलरमा एउटा हामी फोल्डर बनाऊँ, के त स्कुल। अब यही स्कुलमा एउटा फाइल बनाउँछौँ, स्कुल कन्ट्रोलर.ts। ल अब एउटा स्कुलको के के हुनसक्छ त क्राइटेरिया, ती कुराहरू लेखौँ न त। के गर्नु त, कन्स्ट अनि create school is equals to function बेसमा छौँ है हामी। के त असिङ्क के के चाहिन्छ यसमा, रिक्वेस्ट,
अब यसमा चाहिँ सरले ऊ बनाउनु भएको थियो इन्टरफेस।
त्यो अब भोलि गरौँ होला, आज तत्काल टेबल पहिला बनाऊँ, त्यसपछि जतिखेर खाँचो पर्छ अनि गरौँ न है। ल रेस्पोन्स, यसको रेस्पोन्स के दिउँ त, रेस्पोन्स एक्सप्रेसबाट आएको यसरी। यो हाम्रो रिक्वेस्ट हामीले पाउँदैनौँ, कहाँबाट आउनुपर्छ है त। यो रिक्वेस्ट टाइप हो, यसको टाइप हो रिक्वेस्ट एक्सप्रेसले दिएको। अनि त्यस पछाडि हामी के के लिने हो त यहाँबाट, कन्स्ट के के हुनसक्छ, स्कुलको नेम हुनसक्छ होइन, स्कुलको हामीलाई फोन नम्बर हुनसक्छ, त्यसै गरी स्कुलको इमेल हुनसक्छ होइन, त्यसपछि स्कुलको एड्रेस हुनसक्छ।
नेम हुनु पायो।
हामी भर्सक थोरै लिउँ, हामीलाई काम गर्न पनि सजिलो होस्। अब यो सबै कहाँबाट आउने हो त, यो बडीबाट लिने हो, हामीले यो फ्रन्ट इन्डबाट लिने हो, ठिक छ। फ्रन्ट इन्डबाट लिँदाखेरि जहिले पनि हामी बडीमा राख्छौँ है त। अब एउटा के छ भने लिगल प्रोसिजर स्कुलको चाहिँ है त, कि त भ्याट नम्बर हुन्छ है, कि त स्कुलको हाम्रो प्यान नम्बर हुन्छ, ठिक छ। अब यो दुईटा मध्ये हामी के भयो, किन यसले एरर देखायो, स्पेलिङ ठिकै छ नि, कन्स्ट ल ठिक छ। यो कि त भ्याट नम्बर लिने कि त प्यान नम्बर लिने हो है त। यसलाई चाहिँ हामी ड्रप डाउनमा राख्नलाई बाहिर राखेको छौँ है, नभए अघि यहीँभित्र हालिदिन्थ्यौँ। यो चाहिँ कसरी आउँछ, बडीबाटै आउँछ के, रिक्वेस्ट डट बडी होइन, अथवा डट एकछिन है त, यो हामी यसलाई अरमा राख्न आँटेको, फुल के छ भ्याट नम्बर, अथवा यो के पनि हुनसक्छ, नल। कसरी नल? यो ड्रप डाउनबाट लिने हो नि त, ठिक छ। भ्याट नम्बर छान्यो भने प्यान नम्बर नल हुन्छ, नल प्यान नम्बर छान्यो भने भ्याट नम्बर नल हुन्छ। ए रिक्वेस्ट डट बडी डट स्कुलको अब हामी लिन्छौँ यहाँनिर के प्यान नम्बर छ यो है त। अब यति गरिसकेपछि के साउन्ड आयो? अब युजरले अब फर्म भर्न थाल्यो, स्कुल बनाउने फर्म भर्न थाल्यो। अब यहाँ रेस्ट्रिक्सनहरू राखिदियो। के रेस्ट्रिक्सन राखौँ त? यिनीहरू टिपौँ, यसलाई टिपेर यहाँनिर राखेँ। ल यहाँ चाहिँ के गरिरहेछ भने यदि युजरले स्कुल नेम हाल्न बिर्सियो है, सरी, अथवा स्कुलको फोन नम्बर हाल्न बिर्सियो अथवा इमेल हाल्न बिर्सियो, ल यहाँ चारवटा लोजिक छ है त। यो चाहिँ यी दुईटा चाहिँ ड्रप डाउनमा छ, त्यही भएर एउटा न एउटा छान्छ छान्छ, यसको पुरै नगरौँ है। तर स्कुल नेम हाल्नै पर्यो, फोन नम्बर पनि हाल्नै पर्यो, स्कुलको इमेल पनि हाल्नै पर्यो र एड्रेस पनि हाल्नै पर्यो। हालेन भने चाहिँ कुनै एउटा बिर्सियो भने चाहिँ के छोड्छ त हामी उसलाई एउटा रेस्पोन्स चाहियो। यता स्ट्याटस हाम्रो 400 के छोडौँ त जेसन फर्मेटमा एउटा मेसेज छोडौँ उसलाई। कस्तो मेसेज छोड्ने त?
Please provide all
please okay, जेसुकै गरौँ मिलाएर please fill all the fields. Okay, म चाहिँ यसरी छोडिदिएँ है त। ल यदि यो कन्डिसन आयो भने उसलाई फेरि फिर्ता सुरुदेखि भनेर यो रिटर्न है त। यो रिटर्नले चाहिँ के गर्छ भने यसलाई ब्याक गरिदिन्छ। तर उसले सबै हाल्यो भने के गर्ने हो? हामी गर्छौँ अवेट। अब उसलाई स्कुल नम्बर स्कुल बनाइदिनु पर्यो होइन त। के त अवेट अब सिक्वलाइजको क्वेरीबाट हामी चाहिँ एसक्युएलबाट बनाउँछौँ है त। ल यो के भन्छ टेबल। अब यसरी ब्याकटिकमा क्यापिटलमा create table if not exist, ठिक छ यो।
Yes.
Okay, त्यस पछाडि हामी टेबलको नाम चाहिँ के राख्ने त? स्कुल अन्डरस्कोर अनि एउटा स्कुल नम्बर चाहिँ आओस्। अब सबैको टेबलको नाम स्कुलै राख्नु पाइएन त है, युजर अरू युजर अनुसारको स्कुल नम्बर फरक फरक हुनु पर्यो। अब यहाँनिर हामी यो भ्याट नम्बर पनि राख्न सक्छौँ, प्यान नम्बर पनि राख्न सक्छौँ है त। अब अहिले legal PAN number VAT number त हामीलाई टेस्टिङ गर्नलाई कुनै बेला के हुन्छ होइन, गाह्रो हुन्छ, त्यही भएर हामी एउटा यहाँनिर एउटा ऱ्यान्डम नम्बर राख्छौँ है त। ल अब ऱ्यान्डम नम्बर राख्नको लागि हामीले जावा स्क्रिप्टमा अलिअलि गरेको थियो। ऱ्यान्डम डट म्याथबाट के गर्छौँ भने यहाँ एसआरसीमा एउटा फोल्डर बनाइदिउँ सर्भिसेस भनेर। सर्भिसेसमा एउटा हामी फाइल बनाऊँ ऱ्यान्डम अनि नम्बर जेनेरेटर डट टिएस। हामीलाई एउटा ऱ्यान्डम नम्बर चाहियो है त। कसरी के गर्नु त यहाँ कन्स्ट ओके ऱ्यान्डम नम्बर यतिकै दिउँ है त। Okay, random number is equals to एउटा यसलाई हामी एरो फङ्सनमा राखिदिउँ जसले एउटा रिटर्न गरोस् के रिटर्न गर्दछ त भन्दाखेरि म्याथ डट फ्लोर यो बनाइसकौँ अनि भन्छु है त। 1000 plus okay sorry math dot random जुन चाहिँ हामी कतिसम्म लियौँ, कति राखौँ,
जति राख्दा पनि हुन्छ।
ल 90,000सम्मको बिचमा है त, ठिक छ। यसले के गर्ने हो भन्दाखेरि हामीलाई एउटा ऱ्यान्डम नम्बर दिने हो के। कस्तो ऱ्यान्डम नम्बर दिने हो भन्दाखेरि 1000भन्दा तल हुँदैन, 1000भन्दा माथि र 90,000भन्दा तल एउटा ऱ्यान्डम नम्बर चाहिँ यसले के गर्छ, फाल्दै जान्छ है त। अब यति गरिसकेर हामी के गर्यौँ त, यसलाई एक्सपोर्ट गरिदिउँ। ऱ्यान्डम सिन्ट्याक्स त केही बिग्रेको छैन होला नि, म्याथ डट फ्लोर, ल केही बिग्रेको छैन। यसलाई चाहिँ अब यहाँ कल गर्दै यहाँनिर के यसलाई यहाँ राख्नु छ नि त, योभन्दा अगाडि राख्नु पऱ्यो भनेपछि okay const school number is equals to okay हामीले त के राखेको छौँ, ऱ्यान्डम नम्बर भनेर राखेको छौँ है। के लेख्यो छेरी नै दियो त ऱ्यान्डम। ओके यति गरेपछि यो उताबाट इम्पोर्ट भयो र इम्पोर्ट, र यसलाई यतिकै छोड्नु हुँदैन, यसलाई कल गर्नुपर्छ है, नभए यो लिँदैन। के हुनुभयो त, एउटा टेबल बन्ने भयो अनि टेबलमा चाहिँ स्कुल नम्बर राख्दैछौँ, जुन यो युजरबाट अब स्टुडेन्टबाट ऊ स्कुल फाउन्डर, प्रिन्सिपल अथवा ओनर बन्न जाँदैछ। अब उसको स्कुल प्लस उसको यहाँ नम्बर आउनु पर्यो है त, ठिक छ। यो नम्बर हामी डाइनामिक राख्छौँ, त्यता यहाँनिर किन लिएन, CHOOL NUMBER के भयो, यसलाई किन यहाँ लिएन, ओ यहाँनिर युएस डलर सिम्बल छुटेछ, ठिक छ। अनि अब यति गरिसकेपछि यसको हामी के के राख्ने त, ल आइडी राखौँ टेबलमा। र आइडी हामी के भन्छ यो जुन छ नि यसरी इन्ट भनेर हैन, इन्ट अनि के भन्छ not null हैन, सरी स्पेलिङ बिग्रियो, not null, अनि त्यसै गरी प्राइमेरी की है, त्यस पछाडि के हो त यो अटो इन्क्रिमेन्ट, यसरी पनि राख्दा हुन्छ। तर एउटा हजुर हजुर
त्यो तपाईँको if not exist स्कुलमा एल आएन त्यो
स्कुल ओके ल ठिक छ, क्यापिटल भयो स्कुल, ठिक छ, यो राखौँ। तर यसमा चाहिँ एउटा समस्या देखिन्छ है त, के समस्या होला सर, यसो आइडिया लाउनु त। यसमा चाहिँ हाम्रो जुन हामी ह्याकर ग्रुप भन्छौँ है, उनीहरू एक्टिभ हुन्छन् अरे, पत्ता लगाउन सक्छन् भनेर भन्छन्। त्यही भएर यहाँनिर इन्टको सट्टा के गरिन्छ त,
युआइडी
युयुआइडी राखिन्छ है त, ठिक छ। आजै राखौँ कि भोलि गरिदिउँ कि पर्सिको लागि राखिदिउँ कि कसो गरिदिउँ?
गरौँ न के।
ल यहाँनिर के राखौँ त हामी युयुआइडी अनि सरी पहिला यो भ्यारक्यार होइन, कति त कतिसम्म राखौँ, 36। त्यस पछाडि भ्यारक्यार अनि के थियो सिन्ट्याक्स सम्झिनु भएको छ?
हुन्छ। सिन्ट्याक्स
यहाँनिर हामीले भ्यारक्यार 36 भन्दा धेर नराखौँ होइन, अनि त्यस पछाडि यो
आइडी भ्यारक्यार अनि त्यस पछाडि प्राइमेरी की राखेर अनि डिफल्टमा युआइडी दिनु।
एकछिन है, ओके ल प्राइमेरी की यसो गरेर स्पेलिङ चेक गर्नुपर्छ है त, प्राइमेरी की त्यस पछाडि डिफल्ट, ओके डिफल्ट हामी यो ब्राकेटमा राख्छौँ होला होइन, UUID। अनि
त्यसमा पनि फेरि ब्राकेट आउँछ।
अब केही छ, यति त होला नि होइन।
यो भयो कि त्यहाँ फेरि युआइडीलाई पनि कल गर्नुपर्छ।
यहाँभित्र यसरी यति हो। अरू पनि केही छ?
त्यति नै।
भ्यारक्यार प्राइमेरी की हाम्रो not null पनि राख्नु पर्ला नि त्यसलाई होइन।
Not null हुँदैन त्यो युआइडी भनेपछि, प्राइमरी की भनेपछि त्यो not null.
ओके ल ठिक छ, प्राइमेरी की अनि हाम्रो ओके ल एउटा यो लिउँ। त्यस पछाडि के हो, के के हुनसक्छ त क्राइटेरियाहरू स्कुलको? यहाँ नै छ, यहीँ छ होइन।
अब नेमबाट ल्याउँदै जानु।
यिनीहरू नै लिउँ न त होइन, यिनीहरू लिउँ, यिनीहरूले लिउँ न त। यहाँबाट कपी गर्दै मिस्टेक नहोस्, कन्ट्रोल भी गरेँ। स्कुल नेम के हो त यो?
यो भ्यारकारको
भ्यारक्यारमा राख्यौँ कतिमा 255। अनि यो नल हुनु पाइएन, not null, यति नै राखौँ। पछि स्कुलको फोन नम्बर, फोन नम्बर चाहिँ कस्तो केमा राखौँ त? यसलाई पनि भ्यारक्यारमै राखौँ है यो, किनभने ठुलो नम्बरहरू होइन इन्टिजरमा राख्यो भने हाम्रो
मेमोरी।
मेमोरी अथवा स्पेसको प्रब्लम आउँछ। यो नल पनि हुनु पाइएन होइन, not null plus यो हाम्रो के पनि हुनु पऱ्यो, युनिक पनि हुनु पऱ्यो है। त्यसै गरी हाम्रो स्कुल इमेललाई पनि यही माथि पनि कपी गरिदिउँ, सी गरिदिएँ मैले। त्यस पछाडि के छ त स्कुल एड्रेस, यो पनि त्यही माथि जस्तै नै हो, भ्यारक्यार होइन 255, not null, unique त हुँदैन एड्रेस होइन, एकै ठाउँ हुनसक्छ। त्यस पछाडि हामीसँग आउँछ यो स्कुलको, ओहो के भयो,
हजुर
के गरेको मैले कपी गर्ने भएको के गर्दैछु,
के हो त?
कपी गर्ने भएको त्यहाँ पेस्ट गर्दैछु। कपी स्कुलको भ्याट नम्बर, यसलाई पनि हामी भ्यारक्यारमै राखौँ किनभने अल्फाबेट हुनसक्छ होइन, कति नै राखौँ ल, 100 भन्दा धेरै त हुँदैन होला होइन, यो नल पनि हुनसक्छ, त्यही भएर यसलाई छोडिदिउँ होइन। पछाडि स्कुलको हाम्रो के छ त प्यान नम्बर हुनसक्छ, कन्ट्रोल भी। अब यसलाई पनि भ्यारक्यार धेरै हुँदैन यो, 100सम्म राखिदिउँ। त्यस पछाडि यो कहिले बनाऊ, कहिले यसलाई होइन ती कुराहरू चाहिन्छ, क्रिएटेड एट, र यसको फिल्ड हुन्छ के हुन्छ त टाइम, STAMP time stamp, ठिक छ, TIME time stamp.
अपडेट गरियो।
त्यस पछाडि हामी यसलाई डिफल्ट अनि डिफल्टमा के राख्छौँ त हामी
करेन्ट टाइम स्ट्याम्प बिचमा ड्यास।
यसको हामी करेन्ट अन्डरस्कोर के राख्छौँ त टाइम स्ट्याम्प। ओके, यसलाई सायद यतिमा छोडौँ होला होइन त। त्यस पछाडि के हुन्छ त अर्को अपडेट पनि हुनसक्छ कुनै बेला।
अब update
ओहो स्पेलिङ के हुन्छ त अर्को अपडेटेड एट, यसको पनि ठ्याक्क माथि जस्तै नै हो, यसलाई कपी गरिदिउँ। तर यसमा एउटा फिल्ड चाहिँ थप्नुपर्छ फेरि, के हो त on update, पछि केही अपडेट भयो भने चाहिँ के राख्ने हो त भन्दाखेरि यसको पनि के गर्ने हो त
on update current time stamp.
Current underscore time STAMP। Okay, एकदमै सेन्सिटिभ हुन्छ यो है, ख्याल गर्नुपर्छ। अब यति बनिसकेपछि के गर्नु पर्यो त यहीँबाट नै यसलाई कन्ट्रोल गर्नु पर्यो हामीले। कसरी त अवेट होइन, अनि सिक्वलाइज डट क्वेरी भन्छ।
क्वेरी
के गर्ने हो त यहाँनिर? अब
हामीले इन्सर्ट गर्नु माथिको
इन्सर्ट पनि गर्ने होइन त। इन्सर्ट इन्टु के छ त हाम्रो माथि टेबलको नाम हामीले स्कुल राखेका छौँ, स्कुल अन्डरस्कोर अनि हामीले के लिएका छौँ स्कुल नम्बरमा हामीले अब के हाल्ने हो त, भ्यालुजहरू के के छन्। अब ठ्याक्क केही नबिग्रोस् भनेर म यहाँ कपी गर्छु है त। कहाँनिर के मिस्टेक भइदिन्छ पत्तै चल्दैन। कन्ट्रोल भी त्यस पछाडि फोन नम्बर छ, यसलाई पनि कपी गरिदिउँ, पेस्ट गरौँ, इमेल छ, सी गरौँ, control V, school email address. Confidence छ भने यसलाई के भन्छ टाइप गर्दा पनि भयो। स्कुल एड्रेस, त्यसै गरी स्कुल भ्याट नम्बर, यो दुईवटा मध्ये एउटा आउनु सक्छ नि त, त्यही भएर दुइटै लिनुपर्छ। स्कुलको प्यान नम्बर अनि क्रिएटेड एट र त्यो चाहिँ आफै अटोमेटिक बस्छ है, यसलाई चाहिँदैन। ओके, यसलाई यति गरौँ, त्यस पछाडि चेक गरौँ है। त्यसको 1 2 3 4 5 6, 1 2 3 4 5 6वटा। ओके, त्यस पछाडि यहाँ के गर्ने हो त, बाहिर आउने हो। बाहिर आएर यहाँ हामी लेख्छौँ पहिला टाइप अनि यस्तो के त क्वेरी टाइप भनेपछि हामीले सायद यहाँनिर सिक्वलाइज इन्स्टल गरेको छैनौँ। चेक गरौँ, यसले अटो सजेस्ट नगर्नुको कारण त्यही होला। प्याकेज डट जेसनमा हेरौँ, सिक्वलाइज छैन है त। त्यसो भए यहाँ सिक्वलाइजलाई पहिला के गर्नु पर्यो त, npm install Sequelize हानौँ। ओके, चेक गरौँ, ल आयो। अब सायद सजेस्ट गर्छ होला, यो क्वेरी टाइप्स आइसक्यो। अब यहाँ देख्न सकिन्छ यो query types from Sequelize, Sequelize र सबै इम्पोर्ट पनि हुँदैछ। डट हाम्रो के हो त यो इन्सर्ट कमा, त्यस पछाडि रिप्लेसमेन्ट्स के छ त, यो भ्यालुजहरू म यहाँबाट कपी गर्छु। तर एक थोक छुट्यो नि यहाँ, याद गर्नुभयो, छुटिरहेछ।
what what दिएनौँ त हामीले What what दिएनौँ त।
यहाँनिर भ्यालुज पनि हाल्नुपर्छ के, ठिक छ, क्यापिटलमा VALUES values कतिवटा छ, 6वटा है, 1 2 3 4 5 6। हान्दै जाउँ अगाडिबाट। ल यति भइसकेपछि हामीले के गर्नु पर्यो त, अब उसलाई एउटा रेस्पोन्स छोड्नु पर्यो होइन त। के रेस्पोन्स छोडौँ त, अनि रेस्पोन्स अनि स्ट्याटस, स्ट्याटस चाहिँ सक्सेसको हाम्रो के हो त 200, अनि यसलाई जेसन फर्मेटमा के भनिदिउँ त, एउटा मेसेज छोडौँ। के मेसेज छोडौँ यसलाई, स्कुल क्रिएटेड सक्सेसफुली। ल यति छोडौँ, त्यसपछि यसलाई हामी एक्सपोर्ट गरौँ। एक्सपोर्ट अनि डिफल्ट के छ त हाम्रो क्रिएट स्कुल होला हो। ल यहाँ केही त्रुटिहरू आयो कि भनेर हामीले अहिले यसरी म्यानुअली चेक गर्न थाल्यो भने हामीलाई थोरै समय लाग्छ है। यसको बेस्ट भनेको के गर्ने भने यसलाई यसरी कपी गर्ने, यहाँ च्याट जिपिटीमा लाने, यहाँ लाने, यहाँ लगिसकेपछि यसलाई भनिदिउँ, यसले चेक गरिदिन्छ। रिभ्यू it any के गर्ने, यसले चेक गरिदिन्छ। समय लिँदैछ, very close. Okay, issues and fixes. Spelling mistake भन्दाखेरि अहिले हामीले देख्दैन थियौँ, के भन्दैछ अन अपडेट, के भन्दैछ करेन्ट टाइम, यहाँ स्पेलिङ मिस्टेक भन्दैछ। कति ठाउँमा हो, खै कता छ करेन्ट टाइम स्ट्याम्प, कहाँनिर, यहाँनिर बिग्रेको रहेछ टाइम स्ट्याम्प। त्यस पछाडि अर्को टाइपो इन क्रिएट स्कुल अरे, क्रिएट स्कुल भनेपछि हाम्रो कहाँनिर, यहाँनिर, के यहाँ भनेपछि तल पनि बिग्रियो सायद क्रिएट स्कुल। त्यस पछाडि अल्सो अपडेट your export भइसक्यो। Okay, no check for duplicate, duplicate चाहिँ गरेको छैनौँ। यो क्याच इरोर ट्राई क्याच पनि पछि गर्छौँ। ल ठिक छ, त्यसो भए हाम्रो लगभग यसले इरोर देखाइदियो होइन त। के गर्ने त यसलाई, अब के गर्नु पर्यो, यसलाई हामीले अब राउट दिनु पर्यो होइन त।
हजुर।
के गर्नु पर्यो त भन्दाखेरि अब राउट भने राउटमा जानु पर्यो। कहाँ छ त हाम्रो राउटको फाइल?
सुरुमा एक्सपोर्ट गर्नु।
एक्सपोर्ट गरिसकेँ, यहाँ एक्सपोर्ट गऱ्यो, यो हिसाब चाहिँ पनि सकेँ। यहाँ छ राउट्समा जाने हो, यहाँनिर फोल्डर बनाउने हो स्कुलको है त। यो ग्लोबलको हिजो भइसक्यो, अब आज हामी स्कुल सम्बन्धी छौँ। राउट्समा जाने, राउट्समा के गर्ने त एउटा फोल्डर बनाउने है त। यो राउट्समा छ है, यो ग्लोबलमा छैन। यहाँनिर एउटा फाइल बनाउने। अब के हो त यो स्कुलको राउट.ts, यहाँनिर ओके सबै सुरुदेखि नै गरेको केही छैन। इम्पोर्ट है एक्सप्रेस फ्रम के गर्ने हो त एक्सप्रेसबाट तानिदिउँ। त्यस पछाडि हाम्रो यहाँ के हो त कन्स्ट के राउटर, यसको पनि टाइप के हुने हो त यो राउटर एक्सप्रेसबाट माथि आफै आयो, अटो आयो, बराबर के हुने हो त यो एक्सप्रेस डट राउटर आफै आइसक्यो। यति गरिसकेपछि हामी के गर्छौँ त ओके राउटर डट अनि राउट, यसमा हामी के राख्छौँ त यसलाई पाथ दियो। केमा पाथ दियो त त्यसो भए यो स्कुल सम्बन्धी हो, स्कुल राखौँ SCHOOL school. अनि यसमा चाहिँ कसैले यो पोस्ट हिट गर्यो भने चाहिँ के होस् त त्यो हाम्रो क्रिएट स्कुल चाहिँ कल होस्। खै कहाँ छ आइपुगेन क्रिएट स्कुल। ओके यो हाम्रो तान्यो। यसलाई पनि के गर्छौँ त अब एक्सपोर्ट गर्छौँ। ओके एक्सपोर्ट अनि डिफल्ट के त राउटर। तर यसको राउट चाहिँ यहीँ आएर सकिँदैन, यसलाई गएर हाम्रो मेन फाइलमा जोड्नै पर्छ। हाम्रो मेन फाइल भनेको app.ts यहाँ आउने, पहिला यसलाई इम्पोर्ट गर्नु पर्यो। के त इम्पोर्ट SCHOL school अनि राउट फ्रम यो त डट हान्ने, सरी बिग्रियो, कहाँ छ त हाम्रो यो राउट्समा छ। राउट्सको पनि केमा छ त? स्कुलमा छ। स्कुलको पनि के छ? स्कुल राउटमा छ। यी गरिसकेपछि ठिक्क यसको तल एप डट युज, यसलाई के गर्ने हो त? यसलाई म फेरि टिचिङै राख्छु पहिला, टिचिङ। अनि यो के को राउट हो त? के स्कुल राउट। यति गरिसकेपछि सायद हाम्रो पोस्टम्यानमा अब चाहिँ यसको राउटिङ काम गर्नुपर्छ। ल हाम्रो यो अथेन्टिकेसन होइन, अब यो एउटा के गर्ने भन्दाखेरि यहाँ एउटा फोल्डर बनाऊँ। फोल्डरमा चाहिँ के नाम दिउँ त यसलाई? के स्कुल भनेर नाम दिउँ। यहाँनिर एउटा एड रिक्वेस्ट गरौँ। के हो त हाम्रो रिक्वेस्ट? के क्रिएट अनि स्कुल। यो गेट होइन, हाम्रो यो केमा जान्छ त? पोस्टमा जान्छ। के छ त हाम्रो? सायद यही होला, लोकल होस्ट टिचिङ र थोरै मिलाउँ स्कुल। तर यो हाम्रो कतिको हो यो होस्ट? होस्ट त हाम्रो 9000 जस्तो लाग्यो, 9000 होइन।
9,000 9,000 होला।
टिचिङ स्ल्यास स्कुलको बडीमा आएर अब मेरो स्पेलिङ नबिग्रोस् भनेर म के गर्छु भने स्कुल राउटमा जान्छु, कहाँ छ स्कुल कन्ट्रोलरमा जान्छु। यहाँबाट यतिलाई म कपी गर्छु, कपी गरेर यहाँनिर रमा ओके यसलाई म पेस्ट गर्छु। यहाँ आउने ल स्कुलको नाम के राखिदिउँ? हाम्रो नेपालभरि फेमस स्कुलको नाम लक्ष्मी। ल स्कुल। त्यस पछाडि यो स्कुल नभएको सायद कुनै जिल्ला नै छैन जहाँ लाग्छ मलाई। स्कुल फोन नम्बर
त्यस्तो
होइन र स्कुलको फोन नम्बर कति राखिदिउँ त?
लक्ष्मी भन्दा नि सरस्वती थियो होला।
0 त्यस्तै त्यस्तै भगवान्हरूकै नाम आउँछ, जे होस्। के स्कुल इमेल, अब स्कुलको नाम लक्ष्मी भइसकेपछि त इमेल पनि लक्ष्मी नै हुन्छ नि त है। laxmi@gmail.com। त्यस पछाडि स्कुल एड्रेस जुनसुकै राखिदिउँ, जहाँसुकै राखिदिउँ है त। किन सधैँ हाम्रो काठमाडौँ पोखरा नै राख्नु, हामी यो आछाममा छ अरे। अनि त्यस पछाडि यहाँ अझै एउटा फिल्ड छ हामीसँग। ल मैले भ्याट नम्बर लिएँ ल स्कुलको, दुईवटा मध्ये एउटा हो, यो ड्रप डाउनमा छ, कि त भ्याट नम्बर आउँछ कि त प्यान नम्बर आउँछ। यहाँनिर आएर के यसलाई लाइन फलो गराइदिउँ यसरी, यहाँ छ। अब स्कुल भ्याट नम्बरलाई हामीले सायद त्यसमा राखेको छौँ, भ्यारक्यारमा राखेको छौँ होइन। भनेपछि 1 2 3 4 5 6 अनि क्यापिटल पी यस्तो छ अरे, के भयो यहाँनिर कमा छोटो। यति गरेर हिट गरेपछि हाम्रो स्कुल के हुनु पर्यो, क्रिएट हुनु पर्यो। ल टेस्टिङ गरिदिउँ। भनेपछि हाम्रो सायद यो रन भएको छैन, त्यही भएर चलेन। रन गरिदिउँ, npm start start. निकै टाइम लाग्यो त। ओके ल सक्सेसफुल भयो। अब रन गरेर हेरौँ अब के रेस्पोन्स आउँछ। ओके एकैचोटिमा हाम्रो सक्सेस हुँदैछ। ल अब भनेपछि स्कुल क्रिएट भयो।
चेक गरौँ हाम्रो यहाँनिर यो यसलाई रिफ्रेस गरौँ। रिफ्रेस, हाम्रो टेबल डाटाबेसको नाम स्कुल हो। यहाँनिर आएर यसरी हाम्रो एउटा स्कुल बन्यो। अघि हामी ऱ्यान्डम नम्बर लिएको थियौँ, ठिक छ। ऱ्यान्डम नम्बर चाहिँ यहाँनिर आएर, ठिक छ। अब यो यसो हेर्दाखेरि है, ठिक छ, यो जुन टेबल छ आइडी नम्बर पनि आइरहेछ हाम्रो उयसमा, के भन्छ युआइडीमा आइरहेछ। त्यसपछि स्कुल नेम आयो, स्कुलको फोन नम्बर आयो, स्कुलको इमेल आयो, एड्रेस आयो, अनि स्कुल नम्बर पनि के अरे सरी भ्याट नम्बर आयो, स्कुलको यो प्यान नम्बर के भन्छ, भ्याट नम्बर आएपछि प्यान नम्बर त आएन, एउटा न एउटा नल हुने, अनि यति बजे बनाएको थियो अनि यति बजे अपडेट भयो भन्ने के के देखाउँदैछ। तर हाम्रो यो टेबल चाहिँ अहिले पुरा छैन। यो एउटा युजर जसले पाए त्यसले स्कुल बनाउनु पाउनु हुँदैन। पहिला के हुनु पर्यो, यो लगइन हुनु पर्यो। लगइन चाहिँ हाम्रो यही युजर्सहरूमध्ये कोही हुनुपर्छ है त। यही युजरमध्ये सीता, राम, हरि यहाँ जो छन् यिनीहरू नै मध्ये कोही एकजना हुनु पर्यो, तिनीहरूको चाहिँ यो स्कुल बन्नु पर्यो। अब यो जुन युजरको अहिले यहाँ के छ त, हाम्रो यहाँ युजरको हेर्ने यहाँ रोल हेर्ने भने के छ, यहाँ स्टुडेन्ट स्टुडेन्ट छ। अब उसले स्कुल बनाइसकेपछि त उसको रोल प्रोग्रेस हुनु पर्यो र उसको रोल चाहिँ यहाँनिर आएर अपडेट हुनु पर्यो, ठिक छ। त्यो चाहिँ हामी मिडलवेयरबाट बनाउन सक्छौँ र मिडलवेयर आज समयको थोरै अभावले गर्दा आज बनाउन मिल्दैन, यसलाई भोलिको लागि राख्यौँ। अब आज यस हामीले एउटा स्कुलको टेबल बनायौँ, यसलाई हामीले एपिआई टेस्टिङ पनि गऱ्यौँ, सक्सेस भयो। अब सक्सेस क्रिएट चाहिँ भयो होइन। अब यो दुईवटा मध्ये एउटा मानिलिउँ यो गएन अरे, एकछिनको लागि स्कुलको एड्रेस गएन अरे। यो टेस्टिङ गरौँ, के देखाउँछ यसले, के भन्छ, के भन्यो यहाँ, please fill all the fields, मतलब हामीले एउटा केही छुट्यायौँ होइन त। यहाँ यो पनि हाम्रो के भयो त, सक्सेस नै छ, ठिक छ। ल अब भोलि यसलाई थोरै फेरि कन्टिन्यू गरौँ होला, आज सायद यति गरौँ होला है। ल भिडियो रोक्छु म।